नमस्कार सम्पूर्णमा, म आज सदाझैँ मर्निङ वाक गर्ने सिलसिलामा यो नारायण पथ र स्वस्तिका चोक जोड्ने ड्रेन निर्माणको काम भइरहेको स्थानमा आइपुगेको छु। र यहाँ आइपुग्दाखेरि विगत अस्तिको हप्तादेखि सुरु भएको काम लगभग एक हप्ता काम हुँदाखेरि अब लगभग 10% मात्र काम बाँकी रहेको भन्ने कुरा यहाँ प्राविधिकहरूले पनि भनिराख्नु भएको छ। ल यो हिजो अस्ति भएको कामको म तपाईँलाई विवरण यहाँ दृश्य मार्फत देखाउन गइरहेको छु। नारायण चोकको ड्रेन निर्माण लगभग 1.5 करोड पर्ने लागतमा बन्ने भनेर इस्टिमेट गरिएको श्रमदान मार्फत 30-35 लाखसम्ममा सकिने अनुमान गरिएको छ। र समयको हिसाबले हो भने यहाँ महिना त के वर्षौँ दिन लाग्ने समयलाई चाहिँ लगभग हप्तादेखि 10 दिनभित्रमा सकिँदैछ। ल हेर्नु, श्रमदान मार्फत के हुँदैछ, कस्तो हुँदैछ, यो धरानले उदाहरण मात्र दिइरहेको छैन, एउटा रिजल्ट बेसमा काम गरिरहेको छ र परिणाममुखी काम गरिरहेको छ, क्वालिटेटिभ काम गरिरहेको छ। यो कुरा प्राविधिकहरूले पनि स्वीकार्नु भएको छ। ल म तपाईँलाई आज मर्निङको यो श्रमदान स्थलमा आइसकेको छु। यसको डिटेल्स चाहिँ सञ्जीव दास भ्लग मार्फत हेरिदिनु हुन, लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु।
इलेक्ट्रिक वायर त छैन नि यहाँ अहिले। होला उयो यता घरमा आउने। नमस्ते, तपाईँ टेलिकमको बोल्नु भएन सर? ए त्यो को छ हौ अहिले? यसो नम्बर यहाँ नम्बर पाउँ न यहाँ के अरे।
थोरै मात्रै एक मिनटमा राखिदिनुहोस् न, यहाँ के भइरहेछ अलिकति।
हजुर एकदम हजुर। यहाँनिर अब सुरु भयो हजुर।
हजुर, आजको कहाँ श्रमदान सुरु भयो, अब कति दिनमा सकिएला यसो अनुमान?
अब आज काम सुरु भयो। अब दिनले साथ दियो भने तपाईँको 3 दिन 4 दिन त्यति नै हजुर।
हजुर, त्यतिमा जस पानी पर्दैन भने
पर्दैन।
आज पानी नपर्दियोस् हाम्रो कामना।
पर्दैन पर्दैन, अब एकछिन घाम लाग्छ, मजाले घाम लाग्छ।
काम छ भने
ल अब यदि यो हामीले श्रमदान मार्फत नगरेर ठेक्का लगाएर गर्ने हो भने यो काम यति चाँडो सम्पन्न हुन्थ्यो?
कसको कसैले पनि सक्दैन त्यो त ग्यारेन्टी लेखेर नि दिन्छ।
त्यही त भनिसक्नु भएको थियो र अहिले उहाँहरू यसरी खटिराख्नु भएको छ। यदि यो ठेक्का प्रणालीबाट गर्ने हो भने यो काम यति दह्रो पनि हुँदैन थियो र यति मजबुत पनि हुँदैन थियो, यति छोटो समय पनि हुँदैन थियो र कमिसनको कारणले गर्दाखेरि हामीले सही समयमा पनि क्वालिटी दिन सक्दैन थियौँ भन्ने कुरा उहाँले अघि मेरो लाइभ मार्फत राखिसक्नु भएको छ। अहिले काम गर्दै गर्नुभएकोले उहाँलाई मैले प्रतिक्रिया लिन पनि मिलेन। उहाँ आज बिहान बिहानै नारायण पथको ड्रेन निर्माणमा हाम्रो मेयर साहब पनि आएर अवलोकन गर्न थालिसक्नु भएको छ। अवलोकन मात्र होइन, उहाँले चाहिँ श्रमदान नै गर्ने भनेर आह्वान गर्नुभएको थियो र आज बिहानै श्रमदानको निम्ति चाहिँ हामीले यहाँ पन्जा सन्जा बोकेर आइसकेको छ र श्रमदान सुरुवात पनि भइसकेको छ। जुन यहाँको स्थानीय वासीहरूबाट श्रमदानको सुरुवात पनि भइसकेको छ।
जेसिबी आएर चाहिँ यही सेटिङमा
हाम्रो मेयर साहब पनि बिहान बिहानै श्रमदान गर्नको लागि आज सोमबारको दिन नारायण पथ ड्रेन निर्माण आइसक्नु भएको छ र यो हिजो लगाइएको सेटिङलाई खोल्ने काम सुरुवात भइ पनि सकेको छ। ल यही सेटिङलाई चाहिँ माथि फेरि खनेर नयाँ सेटिङ बनाएर आज त्यहाँ श्रमदान हुने, श्रमदान मार्फत चाहिँ यो ड्रेन निर्माण गर्ने काम चाहिँ अब लगभग 2-3 दिनभित्रमा समापन हुने छेकछन्द देखिँदैछ। यसरी धरानमा श्रमदान भइरहेको छ।
यो कहाँसम्म गइरहेछ? निकै गइरहेछ कि?
हिजो मान्छेहरू आउनु भएको थियो,
टेलिकमको आयो?
आउनु भएको थियो।
के भन्नुहुन्छ त्यसले?
यहाँ काम हुँदै रहेछ, यहाँ भर्खर बनाएको रहेछ। हामी अब यो यता बनाएको सार्नु बनाउँदैछौँ, अब चाहिँ यतापट्टि गरिदिनु हुँदाखेरि हुन्छ। यसलाई
के पो भन्नुभयो?
यो साइडमा गरिदिनु, अब चाहिँ सार्नु
यो त यता सार्नुपर्ने, मैले यसो देख्दै थिएँ। यो
तानेर राखेको नि हिजो पानी।
यहाँनिर चाहिँ गरिहाल्ने।
ल यो बिचमा एउटा यो नारायण पथ र यो क्रस हुने रोडमा चाहिँ एउटा यो टेलिफोनको पोल छ। यो पोललाई चाहिँ अब यता सार्नुपर्ने अवस्था आइसकेको छ, किनकि यहाँ बिचमा अब सडक पनि निर्माण हुने, पोल पछि भए पनि सार्नै पर्छ र अहिले खनेको बेलामा सारिहाल्नुपर्ने भनेर चाहिँ मेयर साहबले चाहिँ टेलिफोनको महानुभावहरूलाई चाहिँ फोन सम्पर्क पनि गर्नु भइसकेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ, एकदम खटिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले गफमा भन्दा पनि काममा विश्वास गर्छौँ, होइन त हजुर? ल यसरी, ल हेर्नुहोस्, उहाँले ओके भनिसक्नु भएको छ। मैले उहाँलाई डिस्टर्ब गर्ने, काममा डिस्टर्ब गर्ने कुरा गरिनँ। ल हेर्नुहोस्, हाम्रो भाइ पनि एकदम यो एकदम निरन्तर यो श्रमदाताको रूपमा हुनुहुन्छ। ल हाम्रो यो ड्रेन निर्माणको उपभोक्ता समितिको अध्यक्ष थोरै
हजुर अब यी सुरु भयो हजुर भन्छ ए फुल्ली हुन्छ नि काम त, तर यो पानीले अलिकति।
त्यसपछि चाहिँ अनि हाम्रो यो रोड निर्माणको कार्यक्रम पनि यही वर्ष सुरुवात भइहाल्छ।
हजुर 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 यो अहिले यो त बर्खा लाग्यो, अहिले अलिक नहुन सक्ला किनभने बजेट पनि पर्नु पर्यो।
अब यो नारायण पथको यो जुन यो रोड छ नि, हजुर, यो ड्रेन, हजुर हजुर, ए निर्माण हुने कुरा त छ, किनभने यो त हामीले स्पेस छोडिसकेका छौँ होइन।
अब छ निर्माण हुने कुरा छ। हजुर हजुर। अब यो तपाईँ
नारायण चोक है
हजुर
हजुर त्यस्तै छ।
त।
अब यो यसको निर्माण हुने कुरा त चलिरहेछ, मेरो साहबले भन्नुभएको छ कि अब यो पहिला चाहिँ तपाईँहरूलाई चाहिँ दुःख दिएको यो पानीले हो, बाढीले, यो पहिला चाहिँ जो के जाति ड्रेन बनाऊ, यो बनाएपछि त्यहाँदेखि त्यो नाला बनाएपछि पानी नाला नाला कुद्छ, तपाईँहरूलाई राम्रो हुन्छ।
हजुर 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 हजुर
अनि यो बाटोको लागि चाहिँ ठिक छ।
हजुर
अब बर्खा नि लाग्यो, अब कुनै बेला यो आगुन अर्को साल तपाईँको यो बजेट परेपछि सुरुमा त ड्रेन तपाईँको यो हामीलाई धेरै दुःख दियो नि त बाढी, अब हिजै आएको त्यत्रो है।
हजुर, अनि सुरुमा त ड्रेन बनिनु पर्यो नि त होइन? हजुर, हो, हजुर
अनि त्यस कारण त्यसो भन्नुभएको छ मेरो साहबले, ठिकै छ यो बनिन्छ।
हजुर हजुर हजुर, अहिले यो ड्रेन निर्माण उपभोक्ता समितिको हजुर
अब बर्खा लाग्यो, यसलाई चाहिँ बजेट परेपछि उपभोक्ता समितिको अध्यक्ष मेरो रामबहादुर गुरुङ।
हजुर हजुरको शुभ नाम पनि राखिदिनुहोस्।
हजुर राम गुरुङ।
हस् हस् हस्, धन्यवाद है।
हजुर हजुर।
ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ, स्थानीयहरू श्रमदानमा जुटिसक्नु भएको छ र अब हामी सम्पूर्ण श्रमदान गरेर चाहिँ यो निर्माण कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। यो सेटिङ खोल्ने काम हुँदैछ हिजोको। ल हेर्नुहोस्, र मेयर साहब पनि बिहानदेखि आएर श्रमदानमा खटिसक्नु भएको छ, तपाईँलाई मैले देखाइसकेको छु। ल हेर्नुहोस्, यो माथि देखिएको ड्रेन जुन स्वस्तिका ट्याङ्कीमा विगत एक महिना अगाडि 3 दिनमा लगाइएको ड्रेनसँग जोड्नको लागि यो नारायण पथको बाटोको ड्रेन तलबाट ल्याइँदैछ र अब बाँकी भाग भनेको यो देखिराख्नु भएको फुल भएको यो गेटदेखि यहाँदेखि लिएर अन्तिममा अलिकति मात्रै ठ्याक्कै यो नरिवलको बोटसम्म मात्र काम बाँकी छ, त्यहाँदेखि तल कम्प्लिट भइसकेको छ भने अब यसरी हेर्नुहोस्, बिहानैदेखि श्रमदाताहरू चाहिँ यसरी रड बुन्ने काममा, यो रड हेर्नुहोस् यसरी सी टाइपले बुनेर, यो कुनै जोडिएको छैन, सी टाइपले चार सुते रडलाई दायाँ बायाँ मुनि सबतिर चाहिँ जाली बुनेर चाहिँ यसरी रड बिछ्याएर र आरसीसी ढलान जुन मिक्सचर गरिएको अघि प्राविधिकहरूले अथवा स्थानीय ठेकेदारले पनि भन्नुभएको छ, यसमा माल मेटेरियलमा कुनै पनि शङ्का छैन। यदि हामीले ठेक्का मार्फत गर्ने हो भने यतिको सामान लगाएर यतिको मेटेरियल लगाएर चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ अति नै गाह्रो हुन्थ्यो, अति घाटा हुन्थ्यो, किनकि हामीले कमिसन बाँड्दा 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 अन्तिममा आएर रल पर बजेटले काम पनि सक्नुपर्ने र क्वालिटी पनि दिनुपर्ने भन्ने दबाब हुन्थ्यो भन्ने कुरा राखिसक्नु भएको छ। मैले लाइभ मार्फत देखाएको थिएँ, अझै पनि म उहाँसँग यो भ्लग मार्फत पनि म अलिकति कुरा राख्ने नै छु। ल हेर्नुहोस्, अब 10% हाम्रो गङ्गा सर, यो के त के चमत्कार भयो कि एकचोटि अलि यहाँ हेर्नुहोस् न सर, गुड मर्निङ। चमत्कार हुँदैछ धरानमा।
हजुर, हुँदैछ।
अनि हेर्नुहोस् त कति प्रतिशत काम बाँकी छ अब?
अब यो 25 जति होला सर,
25 त छैन हौ, हेर्नु त यहीँ त छ, अब सकि त गयो, अब काम भयो भने आज र भोलिमा सकिन्छ होला होइन?
र पनि सकिन्छ, सम्भावना बलियो।
ल हेर्नुहोस्, हाम्रो गङ्गा सर पनि बिहानदेखि लागि पर्नु भएको छ, एउटा यो ड्रेन निर्माणको एउटा प्रमुख भूमिका निकालिराख्नु भएको छ उहाँले।
म यहाँ स्वस्तिका ड्रेनमा छु सर।
ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ। अब यो बाँकी काम यहाँसम्म कम्प्लिट भइसकेको छ र त्यो फुलको बोट, फुलको फुल नेरीसम्म मात्र काम बाँकी छ र बिहानैदेखि आज पनि श्रमदाताहरू जम्मा हुने काम सुरुवात भइसकेको छ। ल हेर्नुहोस्, म तपाईँलाई यो हिजो भएको काम कति दह्रो भएको थियो, कसरी पानीले पनि यसलाई क्षति पुर्याएन, किन आज रातभरि पानी परेको थियो, यता सानो ड्रेन मार्फत पनि केही पानी गएको थियो भने यो जुन खोलिने काम, जुन डोजरले खोल्ने काम पनि लिमिटेड खोलेर गरिँदैछ, किन सबै खोलियो भने ठुलो बाढी पस्छ भन्ने कुराले गर्दाखेरि यसलाई अति सावधानीपूर्वक चाहिँ यो काम भइरहेको छ। हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल प्रेम सर मर्निङ। यो धरानमा के हुन आँट्यो, चमत्कार हुन आँट्यो क्या सर? महिनौ महिनौ वर्ष लाग्ने काम त हप्तामा सकिन आँट्यो त सर,
चमत्कार त
होइन?
गर्नुपर्छ, धरान हो नि त, धरान।
होइन, यो त अनि होइन, चमत्कार त नभनौँ, काम होइन त, श्रमदान मार्फत भएको काम।
हजुर, यो श्रमदान मार्फत भन्दा नि अब माल मेटेरियल चाहिँ फेरि नगरको हो, काम चाहिँ श्रमदानबाट हो।
हजुर त्यही त, काम त श्रमदान मार्फत हो नि त। हजुर,
र जस बर्खाको समय छ, छिटै सक्यो भने राम्रो होस् भन्ने तरिकाले लागिरहेको
राम्रो। हामीले यही कामना गरौँ होइन त, हामीलाई काममा डिस्टर्ब नहोस् होइन।
काममा डिस्टर्ब चाहिँ नहोस्।
अब कति जति काम बाँकी छ? तपाईँ निरन्तर पहिलो दिनदेखि यहाँ श्रमदानमा खटिरहनु भएको छ मात्रै है, 20% पनि त फिनिसिङ गर्दा नभएदेखि यो खनेर लाउने मात्र त कति पनि छैन होइन त।
अब भनेको 20%। हजुर, अब 200 दिनको काम छ, 80 मिटरको काम,
हजुर, ल अहिले यहाँ एकजना हाम्रो महानुभावले मैले लाइभ मार्फत भने उहाँ पनि ठेकापट्टा काम गर्नुहुँदो रहेछ, उहाँ अचम्म मान्दै हुनुहुन्थ्यो क्या, तपाईँले यो यतिको दह्रो काम यतिको छिटो समयमा त यो ठेकाबाट गर्ने हो भने त कुनै पनि हालतमा 100% सकिँदै सकिँदैन भन्दै हुनुहुन्थ्यो।
100 होइन 200% सकिँदैन नि, किनभने यहाँ त धेरै मेहनत छ कि,
हजुर, मेहनत पनि धेरै छ, श्रमदाताहरूको श्रम होइन, दैनिक आएर चाहिँ।
श्रमको धेरै छ। यो चाहिँ कस्तो भइदियो भने बर्खाको समयलाई चाहिँ हामीले प्रकृतिलाई त छेक्न सकिँदैन, रोक्न सकिँदैन।
फेरि हाम्रो यो ट्रेन पनि त्यस्तै छ नि त, बर्खाको समयमा मात्रै यस्ता कामहरू गर्ने योजना पर्छन् होइन। तपाईँलाई कस्तो लाग्छ, यो आर्थिक वर्ष नै परिवर्तन होस् जस्तो लाग्छ कि लाग्दैन?
खै यो आर्थिक वर्ष खै कसले बनाएको हो पनि कहिले
त्यही त, साउनदेखि सुरु भएर आषाढमा क्लोज हुने। मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ क्यालेन्डर इयर वैशाख र चैतलाई नै बनाउँदा के फरक पर्थ्यो होला र होइन र?
मान्छेले बनाएको हो नि, बनाउँदा के भयो र, के बिग्रिन्छ र?
त्यही त, नीति नियम भनेको त होइन मान्छेले।
तर यस्तो छ, मलाई चाहिँ लागेको के छ भने अब जुन असारमा बनाइन्छ अनि बजेटहरू आउँछ, खोलाले बगाइ लगिहाल्छ, फेरि अर्को साल पनि त्यही बजेट लगायो, लगाएकै त हो नि होइन, लगायो फेरि बगाउँछ, फेरि लगाउने,
हजुर, लगिहाल्छ फेरि अर्को पल्ट। हजुर, तर यो ड्रेन चाहिँ अब 50औं वर्ष जान्छ यो ड्रेन चाहिँ, यो हो कि, तर यो ड्रेन चाहिँ 50औं वर्ष पनि बगाउँदैन मेरो विचारमा।
त्यस्तो तरिकाले चाहिँ काम भइरहेको देख्छु है मैले देख्दाखेरि। यो त हामीले त 100-200 वर्षलाई टार्गेट बनाएर काम गरेको हो नि त, नत्र त हामी त यो 2 फुटे ड्रेन बन्थ्यो होला, सानो साइज पनि त्यो चौडाइ पनि घट्थ्यो होला, उचाइ पनि घट्थ्यो होला।
अनि हो, हेर्नु त पहिलाको ड्रेन हेर्नुहोस् त, पहिलाको ड्रेन हेर्नुहोस् न कति सानो छ होइन। हजुर हजुर
किन हामीले यत्रो अग्लो यति ठुलो बनाउनु पर्यो त भन्दाखेरि जुन हामीले गरिन्छ नि कामहरू, त्यो भने चाहिँ भविष्य हेर्ने हो कि।
हजुर, हो, अहिले तत्कालको लागि मात्रै क्षणिक नहेरेर।
अहिले क्षणिक होइन, मैले यो यही बाटोको नि कुरा गरेँ हिजो अस्ति पनि, त्यो बेला नै यो ठुलो ड्रेन बनाउँदा चाहिँ के बिग्रिन्थ्यो, किन बनाइएन?
हो, बनाइएन,
भविष्य हेरेको भए बन्थ्यो नि त।
हो,
तर त्यो बेला के थियो, यो घरहरू त थिएन, थिएन नि पक्का थिएन, एउटा एउटा घर थियो होला, सानो सानो घर थियो होला।
थिएन थिएन, हो हो, गर्थ्यो होला,
बजारको माग अनुसार बजारमा बस्ती बढ्छ भन्ने चाहिँ दिमागमा ल्याउनु पर्यो कि।
हो
अनि बजार व्यवस्थापनमा चाहिँ 100, 200, 500 वर्षलाई टार्गेट राख्नु पर्यो। भानुचोक किन साँघुरो भयो? पहिला त स्याल खेदाएको भन्नुहुन्छ हाम्रै बाबाहरूले, नुन बोक्न आउँदा स्याल खेद्नुहुन्थ्यो अरे, सुत्नु दिँदैन थियो अरे कराएर कि।
हो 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 नि, हो, यसो त्यहाँ भारी बिसाउने चौतारी जस्तो मात्रै थियो होइन।
अनि त्यो झुप्रे झुप्रे हिजो अस्तिसम्म झुप्रे थिएन र भान्चोको पल्लोपट्टि, तर अहिले कत्रो कत्रो भवन बन्यो।
हो हो नि, भवन बनेछ,
यो चाहिँ यस्तो हुन्छ कि बजार व्यवस्थापन र अब यो घर निर्माण सम्बन्धी चाहिँ भविष्यलाई हेरेर काम गर्नु पर्यो कि। अहिले तपाईँलाई ड्रेनकै कुरा गरौँ न,
हो,
अब माथि जानकी चोकदेखि ओह्रालो लागेको पानी कहाँ ठोकिन्छ?
यहाँ धनकुटे रोकेर अनि त्यहाँ त खोले,
धनकुटे रोडमा ठोकिन्छ। फेरि धनकुटे रोडमा चाहिँ भविष्यमा माथिदेखि सबै पानी यता आउने हो, यहाँ चाहिँ ठुलो बनाउनु पर्छ भनेर ठुलो ड्रेन बनाएको के बिग्रिन्थ्यो?
हो, त्यही त, कटाउनुको लागि होइन पर्छ त्यो त एकदम, किनभने यहाँबाट यत्रो ठुलो ड्रेन बनेपछि धनकुटे रोडमा पनि ठुलो ड्रेन बन्नु जरुरी छ।
अब अहिले फेरि बनाउनु पर्छ कि पर्दैन? 100% पर्छ नि। किनभने यति ठुलो माथिबाट गइसकेपछि त यो बाटो अब तत्काल भत्किन्छ, भत्काउँछ नि त, पानीले त भत्काउँछ।
भत्किन्छ, भत्काउँछ पानीले,
अब यो कलभर्ट बनाउनु पर्यो, कटाएर धनकुटे रोड पुऱ्याउनु पर्यो।
हो,
अब धनकुटे रोड पुऱ्याएपछि कहाँ जाने त?
त्यहाँ पनि त त्यो त पहिलेको जत्रो संरचना त्यत्रै छ, त्यसलाई पनि बढाउनु पर्यो, बढाउनु पर्यो।
संरचना त बढाउनु पर्यो। खै भविष्यलाई हेरेर काम गरेको यस्तो छ कि काम गर्दाखेरि चाहिँ भविष्यलाई हेरेर 200-400 वर्षलाई हेरेर काम गर्नु पर्यो कि।
हो हो हो
अब यो मानौ 200 वर्ष अगाडि त यो घरहरू त 10 तले होला, 15 तलेहरू पुग्ला, अपार्टहरू बन्ला, मान्छे त अटिँदैन नि त, पनि त्यही भएको हो नि त।
हो हो हो, हो, तपाईँको विचार एकदम एकदम मन पर्यो मलाई पनि। ल हेर्नुहोस् होइन, त छिटो समय हाम्रो मेयर साहब पनि बिहान बिहानै यसरी आइपुगिसक्नु भएको छ होइन।
भन्दाखेरि चाहिँ
ल प्रेम सर, तपाईँलाई धेरै धेरै धन्यवाद, कुरा राखिदिनु भयो है।
हस्, धन्यवाद।
तपाईँको मैले हरेक कुरामा पहिलो दिनदेखिको अपडेट लिइरहेको छु र मैले सञ्जीव दास भ्लग मार्फत मैले प्रस्तुत पनि गरिरहेको छु है। तपाईँले त काम गरेर हेर्नु भ्याउनु भएको छैन होला, फुर्सदको समय हेलाएर मिलाएर हेर्दैछु है। ल हेर्नुहोस्, हाम्रो प्रेम सर स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्छ उहाँ र यसरी उहाँ दिन रात चाहिँ यहाँ श्रमदानमा खटिराख्नु भएको छ। ल मेयर साहब पनि अहिले बाइकमा आइसक्नु भएको मैले अलिकति झलस देखेको थिएँ।